सिर्जना भएको परिस्थिति भएको हुनाले त्यसलाई सबैभन्दा बढी न्याय गर्न सक्ने पार्टी नै राजसभा भएको हुनाले हामीलाई थाहा छ, हामीले जे भनेका छौँ त्यो अनुसारले काम पनि गर्नेछौँ। अहिले यो निर्वाचनको मुखमा धेरै कुरा भन्न जरुरी छैन, हामीले स्पष्ट पारिसकेका छौँ। अन्तिम प्रश्न है, अन्तिम प्रश्न।
तपाईँको पार्टीका केही नेतामाथि आक्रमण पनि भयो, मनिष झाको गाडीमै तोडफोड भयो, सुलभ खरेलको टिममाथि नै आक्रमण भयो होइन, अज्ञात समूहबाट। यो आक्रमणको घटनालाई तपाईँले कसरी लिनुभएको?
यो एकदम निन्दनीय कुरा हो। अघिल्लो पटक पनि यस्तो भइरहेको थियो। यो चाहिँ के भने एउटा पराजित मानसिकता नै सुरुमा देखिन्छ। त्यस कारणले यो लोकतन्त्रको सबभन्दा ठुलो अभ्यास भनेको निर्वाचन हो। आफ्नो आक्रोश, आफ्नो रिस, कसैलाई कसैसँग झगडा गर्नु छ, चित्त बुझेको छैन, गाली गर्नु छ, जे पनि गर्नु छ, मतपत्रबाट बाहेक अन्त्य कुनै चिजबाट यसलाई पोख्न सकिँदैन। म जसले आक्रमणमा उत्रिनु भएको छ, म उहाँहरूलाई संयमित हुन अनुरोध गर्न चाहन्छु। देशैभरिका हाम्रा साथीभाइहरूलाई पनि कसैले केही कति अलि ठुलो स्वर गरेछन्, अलिकति केही आलोचना गरेछन् भने त्यसलाई रियाक्ट नगर्न, एकदम शान्त रहनको लागि म आफ्ना दलका साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु। शान्त ढङ्गले यसलाई निर्वाचनलाई सम्पन्न गरौँ, परिणामले जे दिन्छ त्यसलाई स्वीकार गरेर अगाडि बढौँ। हस्, धन्यवाद। म चितवन लाग्यो। धन्यवाद।
फिलिङ्समा कति कोट सिट आउला दाजु?
दर्शकमा यति बेला देखिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति मतदान गरिसके पश्चात चितवनको लागि प्रस्थान गर्दै हुनुहुन्छ।
कस्तो हिरो।
यो दृश्य हामीले काठमाडौँबाट तपाईँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। दर्शकबाबु।
हिरो भनेको जाने। के छ?